मासु मासु के गर्नु अब? घरमा मासु पकाएर खाऊ भने छिमेकी ढुक्न आएको आइ गरेर खान दिँदैन। यसरी बारीको पाटामा यस्तो अवस्थामा चाहिँ मैले मासु पकाउनु परेपछि त घर भएको के काम लाएर?
आइया, कस्तो पेट काटेको भने यही बेला।
हँ? होइन,
फेरि घरमा नि टोइलेट भत्किएछ।
यो फेरि बारीतिरै हग्न पो आयो त। हेत्तेरिका, यसको घरमा टोइलेट छैन कि क्या हो? पेट दुख्यो भन्दै पो आउँछ त है। तेरिका, किन यस्तो होला है?
टाढा त कहाँ जानु, यतै हग्यो। आनन्द भयो। यो गाडीले धुन चाहिँ साह्रै अप्ठ्यारो हुने रहेछ। आनन्द भयो अब चाहिँ।
गयो कि गएन है नागा, कति आएको यसलाई गु पनि। हेत्तेरिका, मेरो मासु कहाँ हग्यो? जोडले गु गनायो। मेरो मासुको गन्धलाई त यसको गुको गन्धले पो जित्यो कि क्या हो? मेरो मासुको बास्नालाई हार लाग्ने गरी कस्तो हग्यो यसले। हेर, मेरो मासु बिग्रिएन, आधी तताउँदै राख्दै गर्दा। के गर्नु, राम्रोसँग मासु पकाएर खाने वातावरण कहीँ गएर नि मिलेन है मलाई त।
के हो आज त छुनछुनमै पेट काट्छ त, पखालै लाग्यो क्या हो मलाई त। आइया, के हो यो?
हँ? फेरि आयो त छेरपाटी के विधि लायो भन्दै। तेरिका, किन यस्तो गरे होला यसले त? फेरि पो आयो। ए तेरी मासु कति आगो गरे यो त।
हँ, टोइलेट आफ्नो भत्किएर एउटै पनि छैन, कोही कोही यहाँ बारी बारी बच्चाहरूले खेल्न ल्याएर राखेको रहेछ। यहीँ बस्छु म त। ए, यो पेट काटेर झन्डै मरेको गाठ। मासु मासु गनाउँछ त। कतै मैले हिजो बेलुका मासु खाएको मासु त पचेन? होइन, गुनै हो। मेरो गु पनि किन यस्तो मासु मासु गन्ध आइरहेछ? यस्तै हो भने त मेरो गु पनि अमूल्य भयो क्या आजदेखि। पैसो कमाइन्छ त। फेरि गुनै हो, फेरि गन्ध भने मासुकै आइरहेछ। के जादु भइरहेछ यहाँ?
होइन, यो कत्रो बेर लाएर हगेको एक्लै के के भनेर बस्छ त, देखिँदैन कहाँनिर बस।